हेलो नमस्ते, इन्भेस्ट the च्यानलमा हजुरहरूलाई स्वागत छ। 21 अगस्त 2025 को नेप्से अपडेट सँगसँगै मार्केट एनालाइस र सेक्टरहरूको एनालाइस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा आजको भिडियोमा हामीले के के टपिकको बारेमा डिस्कसन गर्छौँ भन्दाखेरि आज जेनरल पर्सपेक्टिभबाट हामी नेप्सेको एनालाइज गर्छौँ र त्यस पछाडि हामीले हेर्दाखेरि चाहिँ सेक्टरहरूको एनालाइज गर्छौँ। त्यो सँगसँगै आज हामीले 15 मिनटको फन्डा पनि त्यसको बारेमा पनि एनालाइज गर्छौँ। जस्तै हाम्रो नेप्सेमा चाहिँ के भइरहेको छ भने लास्टको 15 मिनटमा लाई चाहिँ क्यालकुलेट गरेर एभरेज तरिकाले चाहिँ प्राइस निकालिरहेको छ र त्यसमा धेरैजनाले यो मिस्टेक भइरहेको छ र यसको क्यालकुलेसन विधिहरू चाहिँ क्लियर रूपमा छैन भनेर भनेको छौँ र आज त्यसलाई चाहिँ हामीले इम्प्लिकेसनको बेसिसमा पनि हेर्छौँ, कस्तो खालको कन्डिसनमा चाहिँ फरक परिरहेको छ त्यसको सानो एनालाइज पनि गर्छौँ र मेरो पर्सपेक्टिभमा मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ कस्तो खालके हुनुपर्ने हो र त्यसले चाहिँ कस्तो इम्प्याक्ट पारिरहेको छ मेरो पर्सनल अन्डरस्ट्यान्डिङको बारेमा पनि म डिटेल रूपमा एनालाइज गर्नेछु। र त्योभन्दा अगाडि चाहिँ हामीले नेप्सेको जेनरल पर्सपेक्टिभबाट एनालाइज गर्नुपर्छ। नेप्से लगभग 9 अङ्कले खसेर 2757.97मा क्लोज भएको छ। लगभग मेरो पर्सपेक्टिभबाट भन्दाखेरि नेप्सेलाई म अहिले साइडवेज पोजिसनमा बसिरहेको छ भन्न चाहन्छु र नेप्सेमा चाहिँ लगभग हामीले यो एनालाइज हेर्दाखेरि पनि लगभग 9 अङ्कले खसे तापनि मार्केटलाई चाहिँ साइडवेज पोजिसनमा बसेको भन्न सकिन्छ। त्यसको डिटेल रूपमा एनालाइज चाहिँ हामीले जुन 15 मिनटको फन्डाको कन्सेप्ट छ त्यसलाई मजाले बुझ्यौँ भने चाहिँ हामी नेप्से साइडवेज जोनमा छ र लिक्विडिटी ग्र्याब गरिरहेको छ भनेर हामी त्यो पर्सपेक्टिभबाट पनि क्लियर हुन सक्छौँ। त्यो एक्सप्लेन भइसकेपछि र भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि 5 अर्ब लगभग 2 करोडको मात्रै भोल्युम आएको छ भनेपछि एकदम यो पनि राम्रो पक्ष हो, किनभने भोल्युम एकदम गिरावट भइसकेको छ। लगभग अब त 5 अर्बको हाराहारीमा भोल्युम आइसकेको थियो। एकताका 26 अर्बसम्म पुगेको मार्केटको भोल्युमहरू 5 अर्बसम्म आउनु भनेको चाहिँ मार्केट रिभर्सलको सङ्केतहरू देखाउन खोजेको भनेर हामी क्लियर रूपमा भन्न सक्छौँ। र आज 9 अङ्कले मार्केट घट्दाखेरि चाहिँ 53 वटा कम्पनीमा भन्ने पोजिटिभ फ्याक्टर देखिएको छ। लगभग हाम्रो सर्किट लेभलमा कारोबार गर्ने कम्पनी भनेको विकास हाइड्रो पावर हो, एउटा नयाँ आइपिओ आएको थियो, त्यसको चाहिँ लगभग सर्किट लेभलमा कारोबार भएको छ। त्यस पछाडि हेऱ्यौँ भने एसएलबिएसएल, आरएचपिएल, युएआइएल, प्योर यिनीहरूमा चाहिँ राम्रो अङ्कको वृद्धि देखिएको छ पर्सेन्टेज वाइजमा। किताको बेसिसमा हेऱ्यौँ भने एलएसएल, एलइसी, आरएचपिएल, एसएचइएलमा चाहिँ धेरै किता कारोबार भएको छ। बढ्दाखेरि भने 197वटा कम्पनीमा भने गिरावट देखिएको छ र सर्किट लेभलमा घट्ने कम्पनी कुनै पनि छैन भने सबैभन्दा धेरै पर्सेन्टले घटेको जनउत्थान लघुवित्त छ भने त्यसपछाडि एसपिएचएल सयपत्री हाइड्रो पावर छ, त्यसपछाडि पिएमएसपिएल, युएलएचसिएल हाइड्रो पावरको डोमिनेन्स देखिन्छ। एउटा चाहिँ हाम्रो लघुवित्त परेको छ। र किताको बेसिसमा हेऱ्यौँ भने बिएचएल 7 लाखभन्दा बढी, 7,14,000 किताभन्दा बढीले कारोबार भएर लगभग 1.37%ले गिरावट देखिएको छ। त्यसपछाडि एचआरएलको धेरै किता कारोबार भएको छ र एचआइडिसिएलको धेरै किता कारोबार भएको छ। अनचेन्ज कुनै पनि छैन। टर्नओभर बेसिसमा हेऱ्यौँ भने एचआरएल, एनआरआइसी, बिएचएल, बिपिसिएल, एसडिएल देखिन्छ भने भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि धेरैवटा कम्पनी म्युचुअल फन्ड छ, लगभग लगभग सबै कम्पनी नै म्युचुअल फन्ड देखिएको छ भने ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने एचआरएल, बिएचएल, टिटिएल, आरएचपिएल र सानवी देखिन्छ। ओभरअलमा हामीले लगभग हाम्रो सेक्टरहरूको एनालाइज गर्दा आज सबै सेक्टर पोजिटिभ हुँदाखेरि नन लाइफ भने अलिकति 0.14 अङ्कले चाहिँ पोजिटिभ देखिएको छ। सबै सेक्टर नेगेटिभ हुँदाखेरि, स्पेसली मैले पोजिटिभ भनेको छु, नेगेटिभ हुँदाखेरि ल म्याक्सिमम् करेक्सन आएको भनेको होटल सेक्टरमा हो। हिजो राम्रो बढेको थियो, त्यही भएको कारणले रेजिस्टेन्स जोनमा पुगेको कारणले यसमा करेक्सन देखिएको छ। लगभग एउटा कम्पनी मात्रै पोजिटिभ भएको छ सिजिएस भने अरू सबै कम्पनीहरूमा चाहिँ सेलिङ प्रेसरै देखिएको छ। त्यसबाट हेऱ्यौँ भने हाम्रो development bank sector, finance sector लगभग 1%भन्दा धेरैको राइज कुनै पनि करेक्सन कुनै पनि सेक्टरमा छैन। त्यो कारणले पनि हामीले चाहिँ लगभग नेप्से साइडवेज जोनमा छ भनेर भन्न सक्छौँ। अब हामी 15 मिनटको फन्डालाई अलिकति टेक्निकल पर्सपेक्टिभबाट एनालाइज गरौँ। लगभग हाम्रो मार्केटमा चाहिँ आज लगभग 45, लगभग 2:45 हुँदाखेरि हाम्रो मार्केटको प्राइस लगभग 2759 थियो, तर त्योभन्दा माथि नै सबै टाइम लगभग 15 मिनट नै माथि बस्दाखेरि पनि प्राइस भनेपछि 2757मा क्लोज भयो। यो भनेपछि मान्छेले चाहिँ के एनालाइज गर्छ भने हामीले यसको एभरेज निकाल्दाखेरि त्योभन्दा बढी हुनुपर्ने अहिले, किनभने यो प्राइसमा आज लास्टको 15 मिनटमा कारोबारै भएको छैन, तर क्लोजिङ बेसिसमा चाहिँ यो प्राइसमा देखियो। त्यसले चाहिँ अलिकति मान्छेहरू कन्फ्युज भइरहेको छन्, यसको क्लियर अन्डरस्ट्यान्डिङ नभएर पनि हुनसक्छ। मेरो पर्सनल अन्डरस्ट्यान्डिङमा चाहिँ के बुझिन्छ भने जस्तै नेप्सेको यो जुन हाम्रो इन्डेक्स क्यालकुलेसन छ त्यो वेटेज एभरेजको आधारमा क्यालकुलेसन गरेको छ भनेपछि हायर क्यापिटलाइजेसन जसको इन्डेक्सको छ अथवा स्टकको छ त्यसको वेटेज धेरै हुन्छ र थोरै क्यालकुलेसन जसको चाहिँ क्यापिटलाइजेसन कम छ त्यसको चाहिँ कम वेटेजको आधारमा हुन्छ। तर मार्केटमा चाहिँ लगभग यो बेसी यो नम्बरमा क्लोजिङ बेसिस अथवा एक टाइम पनि प्राइस नआउँदाखेरि पनि त्योभन्दा तल्लो लेभलमा चाहिँ क्लोजिङ नेप्सेको क्लोजिङ कसरी बस्यो भन्दाखेरि मेरो पर्सनल अन्डरस्ट्यान्डिङ हेर्दाखेरि चाहिँ यसमा के देखिन्छ भन्दाखेरि लगभग हामीले यसलाई चाहिँ सेक्टर एनालाइसिसलाई अलिकति डिटेल रूपमा हेर्नुपर्ने हुन्छ। अलिकति हायर क्यापिटलाइजेसन सेक्टर भनेको अदर सेक्टर हो। अदर सेक्टरको लास्ट 15 मिनटको क्यालकुलेसन हेऱ्यौँ भने यो डाउन ट्रेन्ड छ। यसको कारणले नै ओभरअल वेटेजको आधारमा चाहिँ नेप्सेको क्यालकुलेसन डाउन ट्रेन्ड भएको हामीले एनालाइज गर्न सक्छौँ। अलिकति हाई क्यापिटलाइजेसन भनेको अदर सेक्टर हो। त्यस पछाडि हामीले हेऱ्यौँ भने बैङ्किङ सेक्टर हो। बैङ्किङ सेक्टरको लगभग अप ट्रेन्ड छ। त्यस पछाडि डेभलपमेन्ट ब्याङ्क सेक्टरै कम वेटेज हो, यसको पनि डाउन ट्रेन्ड छ। र फाइनेन्स सेक्टर त्यति वेटेज नलिएको स्टक हो। हाइड्रो पावर सेक्टरलाई पनि हेर्न सकिन्छ। त्यस पछाडि हाइड्रो पावर सेक्टरको पनि लगभग डाउन ट्रेन्डै छ। अलिकति यो लगभग 15 मिनटको लास्टको 15 मिनटमा हेऱ्यौँ भने थोरै करेक्सन देखिएको छ। त्यसबाट लास्ट आवरमा मात्रै अलिकति पिकअप देखिएको छ। र इन्भेस्टमेन्ट सेक्टरमा पनि हामीले हेऱ्यौँ भने लगभग साइडवेज पोजिसन छ यसमा चाहिँ। र म्यानुफ्याक्चरिङ सेक्टरमा हेऱ्यौँ भने यसमा पनि क्यापिटलाइजेसनको आधारमा कम भएको कारणले अलि माथि नै छ। स्पेसल्ली हेर्नु पर्दाखेरि चाहिँ अदर सेक्टर र ट्रेडिङ सेक्टरले चाहिँ ट्रेडिङ सेक्टरको पनि बिबिसी जुनको क्यापिटलाइजेसन चाहिँ एकदम धेरै छ, त्यसमा डाउन ट्रेन्ड लास्ट आवरमा यो सेलिङ दिएर र अदर सेक्टरले लास्ट आवरमा सेलिङ दिएको कारणले नै नेप्सेको प्राइसहरू चाहिँ जुन क्लोजिङ बेसिसमा हामीले एभरेज निकाल्छौँ नर्मल एभरेज, त्योभन्दा भिन्न तरिकाले चाहिँ तल्लो लेभलमा क्लोजिङ भएको भनेर हामीले मेरो जेनरल पर्सपेक्टिभको एनालाइसिस चाहिँ हो। अब मार्केटमा यसमा नेप्सेले कस्तो खालको एनालाइज गर्छ त्यो हामीले नेप्सेकोमा गएर हाम्रो साथीहरूले बुझिराख्नु भएको छ। यसलाई हटाउनु पर्ने 15 मिनटको रुललाई पनि भन्ने कुराहरू चलिरहेको छ। तर मेरो जेनरल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हायर क्यापिटलाइजेसनलाई चाहिँ मुभमेन्ट गरेर प्राइसहरू चाहिँ लोवर देखाउन हेल्प गरिरहेको छ अहिले तत्कालको लागि। तर यसलाई चाहिँ हामीले नहटाएकै राम्रो हुन्छ, किनभने इन्डिभिजुअल स्टक जसको चाहिँ क्यापिटलाइजेसन एकदम कम छ त्यो स्टकहरूमा चाहिँ मोमेन्टम लास्टको 1 मिनट 2 मिनटमा बढाएर माथि बढाइदिएको प्राइसहरू कन्सिडर गर्छ। हामी इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लगानी गर्ने लगानीकर्ताहरूले चाहिँ लगभग ट्रेडर माइन्डसेट भन्दा पनि इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ 15 मिनटको रुल चाहिँ एकदम राम्रो रुल हो इन्भेस्टमेन्ट पर्सपेक्टिभको लागि चाहिँ। ट्रेडरहरूको लागि तत्काल मार्केटलाई चाहिँ पोजिटिभ माथि बढेको नदेखे पनि लङ टर्म बेसिसमा चाहिँ यसले एकदम राम्रो इम्प्याक्ट पार्छ भनेर चाहिँ हामी भन्न सक्छौँ। र नेपालमा चाहिँ यस्तै खेलहरू खेल्ने गरिन्छ। जस्तै अब मार्केट अहिले डाउन ट्रेन्डमा छ र तल्लो लेभलमा भएको बेला चाहिँ यो नियमहरू ल्याउँछ। जब मार्केट चाहिँ अप ट्रेन्ड लगभग हाम्रो मार्केट 4000 भन्दा माथि जान्छ त्यतिखेर चाहिँ यो नियम हटाउन सक्छ। फेरि हाम्रो जेनरल पर्सपेक्टिभबाट हेर्दाखेरि त्यतिखेर चाहिँ यो नियम लाग्नुपर्ने हो र अहिले चाहिँ यो नियमलाई चाहिँ हटाउँदा पनि खासै असर नगर्नुपर्ने कन्डिसन हो। 15 मिनटको अन्डरस्ट्यान्डिङ हामीले यति नै बुझ्यौँ। त्यस पछाडि हामी फेरि मार्केटको एनालाइसिसलाई लिएर आउँछौँ। भोल्युम पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि चाहिँ नेप्सेमा लगभग 3.29%को गिरावट देखिएको छ र हाइड्रो पावर सेक्टरमा पनि गिरावट देखिएको छ भने ब्याङ्किङ सेक्टरले चाहिँ रिकभर गरेको छ भोल्युममा। यो भनेको हाम्रो पोजिटिभ फ्याक्टर हो। र ब्याङ्किङ सेक्टरमा एक दुईवटा न्युज सर्कुलेट पनि भइरहेको थियो। त्यो कस्तो खालको न्युज भने अब ब्याङ्किङ सेक्टरले एक वर्षसम्म चाहिँ होल्ड गर्नुपर्ने हुन्छ नेप्सेमा कारोबार गर्न, अब त्यसलाई पनि हटाउन सक्ने सम्भावना छ भनेर एउटा नियम न्युजहरू सर्कुलेट भइरहेको थियो। त्यो राष्ट्र ब्याङ्कबाट आधिकारिक रूपमा नआउन्जेलसम्म हामी त्यसलाई न्युजको रूपमा लिन्छौँ, न न्युजको सम्भावनाको बेसिसमा मात्रै हेर्न सकिन्छ। त्यो फ्याक्ट र पोलिसी लेभलमा चाहिँ आइसकेको हुँदैन। त्यो भएको कारणले पनि मोमेन्टम आउन सकेको हुन्छ। तर अर्को फ्याक्टरमा हेर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरमा बिस्तारै साइडवेज खेलेको थियो, अब पिकअप लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। र ब्याङ्किङ सेक्टरले ओभरअल पिकअप लिन थाल्यो भने चाहिँ हाम्रो नेप्सेको मोमेन्टम चाहिँ माथि जान सक्ने सम्भावना चाहिँ बढेर जान्छ। र गिरावटमा हेऱ्यौँ भने होटल सेक्टरमा भोल्युममा म्याक्सिमम् गिरावट देखिएको छ भने त्यस पछाडि इन्भेस्टमेन्ट सेक्टरमा पनि 21%को गिरावट देखिएको छ भने भोल्युम राइज भनेको mutual fund, finance sector, manufacturing sector, development bank sector र ब्याङ्किङ सेक्टरमा चाहिँ पोजिटिभ देखिएको छ। टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि खासै परिवर्तन केही पनि भएको छैन। हामी लगभग सपोर्टको जोनमा छौँ। 61.8को लेभलमा चाहिँ सपोर्ट लिन कोसिस गरिरहेको छ मार्केटले। र हामीले अघि 15 मिनटको रुल इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ अहिलेको हाम्रो प्राइस भनेको 2757.97 चाहिँ होइन, क्लोजिङ बेसिसमा चाहिँ यो देखे पनि हामी लगभग माथि नै छौँ। त्योभन्दा हामीले त्यो रुललाई इम्प्लिमेन्ट गरेर हेऱ्यौँ, एक दुईवटा हायर क्यापिटलाइजेसनको स्टकहरूले मात्रै मार्केटको तल्लो लेभलमा क्लोजिङ बेसिस देखाइरहेको छ नेप्सेले, हामी त्यो मजाले भन्न सक्छौँ। र यो लेभल भनेको चाहिँ हाम्रो बाइङ जोन हो। म्याक्सिमम् करेक्सनको लेभल भनेको हामीले 2730को लेभलभन्दा तल नजाउन्जेलसम्म हामी कन्फिडेन्स बिल्ड हुन सक्छौँ। र बिस्तारै अब चाहिँ किनभने हाम्रो इन्ट्राडे पर्सपेक्टिभबाट हेर्दाखेरि पनि अथवा डेली पर्सपेक्टिभबाट हेर्दाखेरि पनि 5 दिनको लगभग साइडवेज पोजिसन लिइसकेको छ मार्केटमा। त्यो भएको कारणले हामीले बिस्तारै बाइङ पोजिसन चाहिँ बढाउँदै जाने बेला हो। यो जसले यो टप लेभलमा सेल गर्नुभएको छ उहाँहरूले चाहिँ अहिले मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्नुहुन्छ। त्यस पछाडि हामीले ब्याङ्किङ सेक्टरको एनालाइसिसलाई हेर्दाखेरि ब्याङ्किङ सेक्टर पनि लगभग साइडवेज पोजिसनमा बसेको छ र इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि पनि पोजिटिभ फ्याक्टरहरू देखिन थालेको छ। यही लेभलबाट यसमा पनि रिभर्सलको सङ्केतहरू आउन सक्छ। अलिकति डिप करेक्सन आयो भने हामीले 1300-1400को रेन्जसम्म आउन सक्ने सम्भावना हुनसक्छ, तर तत्कालको लागि त्यो सम्भावना हामीले देखिरहेको छैनौँ। यही लेभलबाट फर्किने र हाम्रो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट लगभग पोजिसनमा देखिसकेको छ। अब यसले चाहिँ मोमेन्टम अपतिरको मोमेन्टममा लगभग 1450को लेभललाई ब्रेक गरेर सस्टेन गर्न थाल्यो भने हामी मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ ब्याङ्किङ सेक्टरमा लिन सक्छौँ। हाइड्रो पावर सेक्टरले पनि लगभग पुरानो साइडवेज खेलेको बटम र अस्तिको बटमभन्दा तल जान मानिरहेको छैन। 3570को लेभलभन्दा त्यो लेभलभन्दा माथितिर सस्टेन हुन्जेलसम्म हामी कन्फिडेन्स बिल्ड हुन सक्छौँ। तर यसको लागि ओभरअल कन्फिडेन्स हुनलाई चाहिँ 3680लाई ब्रेक गरेर माथितिर सस्टेन हुन चाहिँ जरुरी छ। त्यो भएन भने चाहिँ अलि यसमा मोमेन्टम लुज गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ हाइड्रो पावर सेक्टरमा। र डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि साइडवेज पोजिसनमा बसिरहेको थियो, तर आज अलिकति करेक्सन प्याटर्न चलेको छ र भोल्युममा पनि राइज देखिएको छ। यसले चाहिँ हाम्रो यो तल्लो 5600को लेभल 90को लेभलसम्म ल्याउन सक्ने सम्भावना देखिन्छ। अब यो कन्डिसनमा चाहिँ कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यसलाई हेर्न जरुरी हुन्छ। यसमा चाहिँ अलिकति बढिसकेको थियो र जुन अल्ट्रा लो क्याप छ तिनीहरूमा चाहिँ सेलिङ प्रेसरहरू देखाउन खोजिरहेको छ र मार्केटको लगभग तल्लो लेभलसम्म आउन सक्ने सम्भावना भनेको चाहिँ 5700को लेभलसम्म चाहिँ म्याक्सिमम् करेक्सन आउन सक्छ। त्यो लेभलमा कस्तो खालको क्यान्डलस्टिक प्याटर्न बनाउँछ त्यसलाई हेरेर मात्रै यसमा ट्रेडिङ पोजिसन लिन्छौँ। फाइनेन्स सेक्टरमा कन्टिन्यू डाउन ट्रेन्ड कन्टिन्युएसन देखाइरहेको छ र मार्केटमा चाहिँ के देखिरहेछ भने यो लेभललाई पनि सस्टेन गर्न नसकेर डाउन ट्रेन्ड कन्टिन्युएसन देखाइरहेको छ। यो भनेको अलिकति रिस्क फ्याक्टर चाहिँ बढेर गएको जस्तो देखिएको छ तत्कालको लागि। अब यसले करेक्सन प्याटर्नै कन्टिन्युएसन देखायो, ओभरअल नेप्सेमा पनि मोमेन्टम आएन भने चाहिँ यसले तल्लो लेभलसम्म रिट्रेस गर्ने 2400को रेन्जसम्म आउन सक्ने सम्भावना चाहिँ बढाएर जान्छ। त्यो कन्डिसनमा चाहिँ अलिकति रिस्क हाई हुनसक्छ, नभए चाहिँ यसले कन्टिन्यू डाउन ट्रेन्ड कन्टिन्युएसन देखाइरहेको छ। ओभरअल नेप्से र ब्याङ्किङ सेक्टरमा मोमेन्टम क्रिएट गर्यो भने चाहिँ यो माथितिर फर्किन सक्ने सम्भावना पनि देखिन्छ। र हामीले माइक्रो फाइनेन्स सेक्टरलाई पनि हेऱ्यौँ भने लगभग माइक्रो फाइनेन्स सेक्टर पनि ब्याङ्किङ सेक्टर जस्तै साइडवेज पोजिसनमा बसिरहेको छ र अब 50%को रिट्रेसमेन्ट जुन लेभलमा लिइरहेको थियो त्यही लेभलमा साइडवेज खेल्नु भनेको पोजिटिभ फ्याक्टर हो। तर साइडवेज पनि डाउन ट्रेन्ड तरिकाको साइडवेज खेलिरहेको छ। हामीले यसले म्याक्सिमम् करेक्सन ल्यायो भने चाहिँ 5000को रेन्जसम्म 5040को रेन्जसम्म आउन सक्ने सम्भावना र नेप्सेमा पनि कन्फिडेन्स बिल्ड भएन भने त्यो लेभलसम्म आउन सक्ने सम्भावना देखिन्छ। लगभग अहिलेलाई चाहिँ इन्ट्री अपर्च्युनिटीको रूपमा चाहिँ मजाले लिन सकिन्छ। फन्डामेन्टल पर्सपेक्टिभबाट हेर्दाखेरि पनि एकदम राम्रो डिभिडेन्ड क्यापेसिटी भएको स्टकहरू छ। त्यो भएको कारणले यो वर्षको डिभिडेन्ड खाँदाखेरि हजुरहरूलाई डिभिडेन्ड पच्ने र त्योभन्दा हायर रिटर्न निकाल्न सक्ने सम्भावना चाहिँ माइक्रो फाइनेन्समा देखिन्छ। जति तल आउँछ त्यति बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ माइक्रो फाइनेन्स सेक्टरलाई चाहिँ लिन सक्नुहुन्छ। एकदम बढिसकेको स्टकभन्दा पनि जुनको चाहिँ अलिकति पुरानो लेभलभन्दा अलिकति तल्लो लेभलमै साइडवेज खेलिरहेको छ त्यो स्टकहरूमा चाहिँ इन्ट्री अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। र हामी मजाको कन्फिडेन्स साथ बिल्ड हुने भनेको चाहिँ 5225देखि 40को रेन्जलाई ब्रेक गरेर माथितिर सस्टेन हुन थाल्यो भने चाहिँ यसमा ट्रेडरहरूको पनि इन्ट्री हुन्छ। त्यसबाट इन्सुरेन्स सेक्टरमा पनि लगभग राम्रो अपर्च्युनिटी क्रिएट भइरहेको छ। अब सपोर्टको जोनमा साइडवेज खेल्नु त्यो पनि अलि लङ टर्म बेसिसमा हेर्दाखेरि अलि पुरानो सपोर्ट जुन चाहिँ अलि लामो समयसम्मको सपोर्ट छ, त्यही भएर यसले हामीले एक्सपेक्ट गरेको भनेको 12,200को लेभलभन्दा तल जान सक्ने सम्भावना तत्काललाई देखिएको छैन। यसलाई पनि ब्रेक गऱ्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ, पुरानो बटमहरूको लेभलसम्म जान सक्छ। तर इन्ट्री अपर्च्युनिटीको रूपमा चाहिँ फन्डामेन्टल पर्सपेक्टिभबाट पनि यिनीहरूको रिपोर्ट ठिक ठिकै आएको छ। त्यस्तो पुरानो वर्षको भन्दा ड्रास्टिकल्ली राम्रो रिपोर्टहरू चाहिँ होइन रिपोर्ट बेसिसमा हेर्दाखेरि, तर पनि हामी साइडवेज जोनमा बसेको भनेको लामो समयसम्म भइसकेको छ। त्यो भएको कारणले यो लेभल भनेको इन्ट्री अपर्च्युनिटीकै रूपमा लिनुपर्ने हुन्छ। लगभग सर्टेन पर्सेन्टको स्टप लस राखेर बाइङ अपर्च्युनिटी चाहिँ लिन सक्नुहुन्छ नन लाइफमा। लाइफ इन्सुरेन्स पनि ठ्याक्क सपोर्ट जोनमै आएको छ, लगभग यसलाई पनि हजुरहरूले स्टप लस राखेर सपोर्ट जोनको रूपमा चाहिँ लिन सक्नुहुन्छ। हामीले नन लाइफ र लाइफमा खासै परिवर्तन केही पनि देखिँदैन। र इन्भेस्टमेन्ट सेक्टरलाई पनि हेऱ्यौँ भने लगभग यसमा पनि खासै परिवर्तन केही देखेको छैन। यही लेभलमा चाहिँ हामीले इन्ट्री अपर्च्युनिटीको रूपमा चाहिँ लिन सकिन्छ। स्टप लस राख्नुपर्ने कन्डिसन चाहिँ हुनसक्छ इन्भेस्टमेन्ट सेक्टर इन्सुरेन्स सेक्टरहरूमा, तर कन्फिडेन्स साथ बाइङ गर्ने पोजिसन चाहिँ यही लेभलमा हामीले लिन सक्छौँ। त्यस पछाडि म्यानुफ्याक्चरिङ सेक्टरमा पनि हामीले भन्दै आएको थियौँ 50देखि 61.8% लेभलबाट रिभर्सलको सङ्केतहरू आउन सक्छ। भोल्युममा पनि बिस्तारै राइज देखिरहेको छ लगभग साइडवेज पोजिसन खेल्दाखेरि, त्यही भएर आत्तिनुपर्ने कन्डिसन केही पनि छैन। हाम्रो आत्तिनुपर्ने कन्डिसन भनेको चाहिँ कहिलेतिर आउन सक्छ भन्दाखेरि लगभग 7400 भन्दा तलतिर जान थाल्यो भने चाहिँ अलिकति मार्केटमा स्ट्रेन्थ लुज गरेको हो कि भन्ने कन्डिसन बढेर जान्छ। होटल सेक्टरमा पनि खासै परिवर्तन केही पनि छैन। हिजोको क्यान्डलले राम्रो ग्रोथ देखाएको थियो, तर हिजो हामीले भिडियोमा भनेको थियौँ सिजिएचको कमालले मात्रै होटल सेक्टरमा हिजो राइज देखेको हो र आज त्यसैको हाम्रो रिभर्सल भएको छ र करेक्सन प्याटर्न देखिरहेको छ। योभन्दा माथितिर बिल्ड नहुन्जेलसम्म हामी ट्रेडरहरूको पनि इन्ट्री अपर्च्युनिटी चाहिँ त्यति देखेको छैन। स्टक एनालाइज गर्न जरुरी हुन्छ यसमा। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट भन्दाखेरि हामीले बारम्बार भिडियोमा के भन्दै आएको छौँ, होटल सेक्टरलाई इन्भेस्टमेन्ट पर्सपेक्टिभको रूपमा अहिले लिने बेला होइन। अहिले इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लिने सेक्टरहरू भनेको कुन हुनसक्छ भन्दाखेरि स्पेसली बैङ्किङ सेक्टर, इन्सुरेन्स सेक्टरमा चाहिँ हजुरहरूले इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लिन सक्नुहुन्छ। तर अहिले चाहिँ प्योर ट्रेडिङ टेक्निकल पर्सपेक्टिभबाट हेरेर ट्रेडिङ अपर्च्युनिटी मात्रै लिनुपर्ने हुन्छ होटल सेक्टरमा, किनभने लामो लगभग 2022देखि लगभग 3 गुणाको रेसियोमा मार्केट भएको बेला त्यतिखेर हामीले इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लिएर लङ टर्मसम्म होल्ड गऱ्यौँ भने चाहिँ हामी अघिल्लो जुन बुलमा 2021को ताकामा ब्याङ्कलाई अब ब्याङ्कमा बुल आएको छैन, अब ब्याङ्कमा इन्ट्री गर्नुपर्ने हुन्छ भनेर सबैले त्यो हावा चलाएर ब्याङ्कमा चाहिँ मस्तले डिस्ट्रिब्युट गरेर त्यस पछाडि डाउन ट्रेन्ड कन्टिन्युएसन देखाएको थियो। त्यो खालके कन्डिसन चाहिँ होटल सेक्टरमा नआउन सक्छ, त्यस्तो म्यासिभ करेक्सन चाहिँ ब्याङ्किङ सेक्टरको जस्तो, किनभने होटल सेक्टर एकदम अहिले टुरिज्म सेक्टरमा नेपालको इकोनोमीको मेजर पोर्सनको फोकस भइरहेको छ। त्यो भएको कारणले पनि त्यो खालके ड्रास्टिक डाउन ट्रेन्ड कन्टिन्युएसन चाहिँ नदेखाउन सक्छ, तर पनि लामो समयसम्म क्यापिटल फ्रिज हुन सक्ने सम्भावना चाहिँ होटल सेक्टरमा देखिन्छ। त्यही भएर टेक्निकल सेटअप बनेको छ भने ट्रेडिङ अपर्च्युनिटी चाहिँ होटल सेक्टरमा मजाले लिन सक्नुहुन्छ, तर इन्भेस्टमेन्ट पर्सपेक्टिभको लागि चाहिँ अहिले हामीले क्लियरली नो नै भनिरहेको छौँ। त्यस पछाडि हामीले अदर सेक्टरलाई हेऱ्यौँ भने अदर सेक्टरलाई यो टेक्निकल प्याटर्नबाट यो ट्रेन्ड लाइन छ, यसलाई ब्रेकआउट दिइसकेपछि मात्रै इन्ट्री अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। नभए चाहिँ डाउन ट्रेन्ड कन्टिन्युएसन देखायो भने चाहिँ हामीले एक्सपेक्ट गरेको जोन भनेको चाहिँ 2500को रेन्जसम्म चाहिँ आउन सक्ने सम्भावना देखिन्छ। अहिले लगभग 2594 छ, 2500को रेन्जसम्म 2510देखि 2490देखि 2510को एरियाबाट चाहिँ रिभर्सलको सङ्केत आउन सक्छ। त्यतिखेर इन्ट्री अपर्च्युनिटी लिन सक्छौँ। नभए चाहिँ ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर मोमेन्टम यही किसिमको मोमेन्टमहरू क्रिएट गर्यो भने चाहिँ इन्ट्री अपर्च्युनिटी त्यो लेभलमा पनि लिन सक्छौँ। तर यसमा पनि माथि जाने स्ट्रेन्थहरू चाहिँ इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ इन्डिकेटरले माथि जाने स्ट्रेन्थहरू चाहिँ लुज गर्दै गएको छ बिस्तारै, त्यस्तो म्यासिभ लुज गरिसकेको छैन, बिस्तारै लुज गर्दै गएको छ। त्यही भएर सम्भावना चाहिँ अझै पनि माथिको रहेको छ, तर बिस्तारै पोर्सनहरू हजुरहरूसँग अदर सेक्टरको पोर्सन चाहिँ लगभग 100% आफ्नो पोर्टफोलियोमा थियो भने बिस्तारै त्यसलाई 70देखि 60% अथवा 50%को पोर्सनमा चाहिँ झार्न चाहिँ जरुरी छ। हुन्छ, आजको नेप्से अपडेट सँगसँगै हामीले 15 मिनटको फन्डाको पनि एनालाइज गऱ्यौँ। त्यो सँगसँगै प्रत्येक सेक्टरको एनालाइजबाट चाहिँ हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको हामी भोलिको भिडियोमा चाहिँ डिटेल रूपमा एनालाइज लिएर आउने कोसिस गर्नेछौँ र हिजोको कमेन्टहरू के के आएको छ त्यसको बारेमा चाहिँ हामीले आजको भिडियोमा अलिकति प्रस्तुत गर्न सकेनौँ, अलिकति भिडियो लामो भएको कारणले। नेक्स्ट भोलिको भिडियोमा चाहिँ हामी त्यसलाई पनि समेटेर एनालाइज गर्ने कोसिस गर्नेछौँ। आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you.